देशको झन्डा हो कि। प्रगति गरोस्, प्रगति गरोस्।
रातो टोपी हुनुहुन्छ।
फाइनली आइपुग्यो ब्याङ्कक।
आज चाहिँ हामी थाइल्यान्डको खाना चाख्दैछौँ होइन। र ट्रान्जिट यसरी यहाँ पर्खिरहेछौँ। सो हेलो साथीहरू, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। र फाइनल्ली आज चाहिँ म के को बारेमा भिडियो बनाउँदैछु तपाईँहरूले गेस गर्नु होला होइन। ल म 5 सेकेन्ड दिन्छु, ल तपाईँहरूले गेस गर्नु होला है त। 1 2 3 4 5। पक्कै पनि कतिजनाले गेस गर्नुभयो होइन, कतिजनाले मिलाउनु भयो। फाइनल्ली मेरो चाहिँ एउटा सपना पुरा भएको छ होइन। म चाहिँ आज नेपाल टु कोरिया जाँदैछु साथीहरू होइन। र तपाईँहरूले मेरो भिडियो पनि हेर्नुहुन्छ होला होइन। अगाडि मैले इक्जाम पास गरेको सँगै स्किल टेस्टको सबै भिडियोहरू मैले हालिराखेको हुन्छु, हालिसकेको छु मैले पछाडि चाहिँ। र फाइनल्ली आज चाहिँ लगभग 1.5 वर्षको मेहनत सङ्घर्षपछि चाहिँ फाइनली सफलता मिलेको छ भनौँ होइन साथीहरू। र योभन्दा अगाडिको भिडियो पनि तपाईँले हेरिसक्नु भएको होला। मैले मेरो रातो टोपी लिएको भिडियोहरूको भ्लगहरू हालेको थिएँ होइन। र फाइनली आज चाहिँ म जाँदैछु कोरिया है त। र के गर्नु साथीहरू, यस्तै हो, अब एक न एक दिन देश छोडेर जानुपर्छ कमाउनु होइन। र त्यसपछि रमाउने दिन पनि आउँछ होइन। टक्क लगाएर मैले यहाँनिर कोरियन ज्याकेट लगाइसकेको छु होइन। अहिले मेरो चाहिँ 3 बजीको फ्लाइट छ र हामीलाई चाहिँ 12 बजी त्यहाँनिर लाइनमा लागिसक्नु भनेको छ। त्यही भएर चाहिँ अब यहाँबाट 10 बजी हिँड्नुपर्ने हुन्छ। 11 बजी त्यहाँ पुगेर फोटोसोटो खिच्ने यताउता गर्दाखेरि चाहिँ ठ्याक्क टाइम हुन्छ होइन। त्यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ।
यति रन्दिनु कहिले उताको तलमाथि भयो भने फेरि निकाल भन्यो भने के गर्नु?
यस।
यिनीको नलग्ने अरे।
ल भयो।
ह्यान्ड क्यारी। ल साथीहरू, मेरो चाहिँ यहाँनिर लगेजहरू सबै रेडी भइसकेको छ होइन। अनि मेरो क्याप चाहिँ यहाँनिर छ। यो चाहिँ कार्ड होइन, लगाएर जानुपर्छ। यो चाहिँ डकुमेन्ट बोक्नुपर्छ, यसमा चाहिँ डकुमेन्ट मात्रै। र यसमा चाहिँ मेरो विन्टरको समरको लुगाहरू छ, सबै यसमै प्याकिङ गरेको छु मैले। र यसमा पनि लुगाहरू छ। यो चाहिँ हामीलाई 25 केजी लान दिन्छ होइन। र यसमा चाहिँ 7 केजी।
Happy birthday. धेरै उन्नति गरोस्, प्रगति गरोस्, परमेश्वरले सुरक्षा दिनुभएको, शान्ति दिनुभएको छ है त। God bless you.
परमेश्वरले धेरै आशिष दिनुभएको होस् काममा है।
परमेश्वरले धेरै आशिष दिनुभएको होस् जीवनमा।
त्यही भनेको हो नि। खालि पेट
फेरि पाइयोस्, प्रभुले आशिष दियो।
ल या कोरियन लाउरे आएको।
त्यही त बाबुको सफलताहरू त धेरै होइन, अब त्यही त आशिषको कुरा त्यही त नि। राम्रो अनि गएर असल तरिकाले बस्नु र आउनु, परमेश्वरको पनि अनुग्रह कृपा दिनुभएको होस्।
राम्रो बन होइन, यो भविष्यको लागि हो होइन, त्यति होइन परमेश्वरले आशिष दिनुहुन्छ होइन।
सो गाइज, अब हामी इनड्राइभलाई बोलाउँ है त एयरपोर्टसम्म। त जानु पऱ्यो ट्याक्सीमा होइन।
ल ल ल हजुर।
10 बजिसक्यो है, 54 भइसक्यो।
ल ल राम्रोसित जानु बाबुको लागि पनि है, राम्रोसित जानु नि, आज जानुपर्ने भयो।
हुन्छ त, हेर ल
हजुर सर, हजुर डकुमेन्ट सबै बोक्नु न सबै।
अनि त्यो सामान
त्यो चार्जर।
चार्जर होइन।
ल।
यो त उमा जाँदैन होला, बोक्नु पर्छ।
यहाँनिर कसरी राख्ने होला?
समाएर बिस्तारै बिस्तारै ऊ चक्का
यो त्यसो छ। यहाँ सामान पनि आइसक्यो होइन।
मेरो दाइ कोरियातर्फ आजको फ्लाइट पुग्नुभयो चाहिँ ल।
ल भाइ राम्रोसँग बस्नु होइन। अब के गर्ने यस्तै हो। अब ट्याक्सी आउँदैछ अगाडि, पर्खिँदैछौँ ट्याक्सीलाई। ल ट्याक्सी आयो हाम्रो। हजुर ल हामी चाहिँ लाग्यौँ है त अब ट्याक्सीमा। हाम्रो दाइले कुदाउँदै हुनुहुन्छ ट्याक्सी। अब कति घन्टामा पुगिन्छ दाजु? 1 घन्टाभन्दा अगाडि?
त्यस्तै 45 मिनट जति लाग्छ।
ल नेपाल छोड्ने दिन आयो गाइज। खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ, यस्तै हो। जाममा छौँ हामी, कोटेश्वर जाममा। फाइनल्ली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटभित्र हामी छिर्यौँ साथीहरू है त।
We are entering now. हाम्रो विदेश जाने छ यताबाट होइन साथीहरू। आम्मामामामामामा, भिड त भिड त भिड त। म चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र पुगिसकेँ होइन गाइज होइन। र हाम्रो यहाँ साथीहरू पनि आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। यहाँ यस्तो भिड छ आमामामा। भाइ तिम्रोमा त्यो साथी छ होला यार, अट्दैन होला हाम्रो भाइ। अनि यहाँ हामी दुईजना एउटै कम्पनीको र अरू पनि आउँदै हुनुहुन्छ अहिले होइन। अहिले मतलब हिँडिसक्नुभयो, बाटोमा हुनुहुन्छ होला। र यस ल दामी।
यो किसका फोन लगा था?
यता फोटो खिच्ने कार्यक्रम भइरहेछ। भिड देख्न सक्नुहुन्छ तपाईहरु वरिपरिको।
साथीहरू जाम है, अब त भित्र जानु पऱ्यो होइन। सुनिल हाम्रो टोली नेता दाजु हाम्रो कम्पनीको हुनुहुन्छ, दाजुको नाम चाहिँ राजकुमार भुजेल। यहाँनिर हाम्रो टक्क कतिजना आउनुभयो कतिजना आउनु भएन, यहाँनिर नामहरू टक्क टिक लाउने होइन दाजु, जतिजना पुग्नुभयो नाम टिक लाउने। ल एकदम राम्रो गर्नुभएको छ है। ल ल यहाँनिर हाम्रो साथीहरू यता पनि हुनुहुन्छ होइन।
हाम्रो टोलीलाई चाहिँ त्यता सँगै राख है, तिमीहरू सँगै बस्यो कि हामी सँगै जाने त्यहीँ राख लाइनमा।
ल ल यहाँनिर हाम्रो सबै रातो टोपीवाला हुनुहुन्छ। ल हामी चलेको साथीहरू भित्र होइन। ल अहिले चाहिँ हामी यो बोर्डिङ पासको लाइनमा छौँ साथीहरू होइन। यहाँनिर चाहिँ पासपोर्ट, भिसा, मेडिकल रिपोर्ट अनि त्यसै गरी तपाईँको श्रमहरू चाहिँ चेकिङ हुँदैछ। यहाँनिर चाहिँ सबैजना यहाँनिर लाइनमा छौँ। र यहाँनिर चाहिँ हाम्रो भिसाहरू, पासपोर्टहरू अनि श्रमहरू यता चेकिङ भएर अनि लगेजहरू चाहिँ सबै जोखेर चाहिँ टक्क लगेजहरू हाम्रो उतै छ होइन। फाइनल्ली हामी चाहिँ यहाँनिर वेटिङ रुममा छौँ होइन साथीहरू। सबै हाम्रो मैले अगाडिको भिडियो चाहिँ बनाइनँ किनभने त्यहाँनिर चेकिङहरू भइरहेको थियो होइन, त्यो चाहिँ भिडियो बनाउन पाइँदैन होला होइन, त्यही भएर म रिस्की हुन्छ नि त भिडियो बनाउनलाई, त्यही भएर त्यहाँको भिडियो चाहिँ मैले बनाइनँ। र फाइनल सबै चेकिङ भयो होइन, र हामी यहाँनिर सबैजना वेटिङ रुममा आइसक्यौँ। अब एक घन्टासम्म सायद यहाँ वेटिङ गर्नुपर्छ होला होइन। र हामीलाई फ्लाइट आयो भने चाहिँ हामीलाई टक्क बस लिन आउँछ अनि बसमा चढेर टक्क प्लेन चढेर जाने हो त। यहाँनिर चाहिँ वेटिङ रुममा सबैजना बसिरहनु भएको छ। हामी पनि वेटिङ रुममै छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। फोन चार्ज हाल्दै बसेको हामी चाहिँ होइन। यहाँनिर हुनुहुन्छ सबैजना, यता पनि हुनुहुन्छ हाम्रो साथीहरू, सबैजना बसिरहनु भएको छ। फाइनली हामी चाहिँ यहाँ इन्ट्री हुँदैछौँ। यहाँनिर हुनुहुन्छ हाम्रो साथीहरू होइन। अब हामी जाँदैछौँ है त। यहाँनिर बस चढिसक्यो होइन, अब जान्छौँ हामी प्लेन चढ्नलाई। हाम्रो त टक्क लाएर थाइल्यान्डमा ट्रान्जिट हुन्छ होइन। आज लगभग 3 घन्टा 3.5 घन्टामा पुग्छौँ हामी। र त्यसपछि 7 घन्टा चाहिँ त्यहाँनिर बस्नुपर्ने हुन्छ। त्यसपछि फेरि कोरियाको लागि प्रस्थान हुन्छ है त। ल साथीहरू, लाल टोपी केटाहरू सबजना ल दामी दामी। अरू यहाँनिर टुरिस्टहरू हुनुहुन्छ होइन। ल साथीहरू, यहाँनिर चाहिँ हामीले पुरा फुल प्लेनको चाहिँ भिडियोहरू नखिच्नु होला भन्नुभएको छ। हामी चढ्ने प्लेन चाहिँ यही हो होइन, राम्रोसँग देखेको छैन यहाँनिर चाहिँ। ऊ यहाँ अगाडि देख्न सक्नुहुन्छ एयर एसिया। ल साथीहरू, हामी चढेर जाने चाहिँ यही प्लेन हो है त। र सिधै अब म प्लेनभित्र देखाउँछु है त तपाईँहरूलाई। ल गाइज, छिर्यौँ है हामी माथि प्लेनमा।
प्लेनको त मैले बनाउँछु यार।
ल यहाँ हुनुहुन्छ, अब तलतिरबाट आउँदै हुनुहुन्छ। ओ my God, छिर्यो है, छिर्यो भित्र। ल सिट नम्बर चाहिँ कसरी हेर्ने हो यहाँ? यहाँनिर छ सिट नम्बर चाहिँ होइन, यो चाहिँ यहाँनिर हेरेर बस्नुपर्ने हुन्छ। 15C, 15C 9 10। आए पछाडि पछाडि।
我坐这个很好，我的腿能伸出去，我就想坐这个，我腿能伸出去。
पछाडि पऱ्यो यार। ल ल केटा, ल 18 आइसक्यो त यहाँ यार। 15C भनेको त यहाँ हो यार। 15C ए यहाँ रहेछ नै, 15C यहाँनिरै पऱ्यो। दामी ल हिँड्यो अब छोड्यो नेपाल। अब एकछिनमा हिँड्छ।
फोन चार्ज गर्नु त मिल्दैन होइन?
ओइ बा सिरिङ्ग बनाइदियो। ओइ बा काठमाडौँ तल देखाउनु ल, तल सबै सिरिङ्ग बनाइदिएको है। ओइ भाडले।
पछाडि हेर्छु नि त, थाहा भइहाल्छ नि कति तल छ पछाडि।
ल हामी आकाशमाथि छौँ है साथीहरू। ओ my God, के हो यस्तो?
अझै माथि।
डर लाग्यो है, डर लाग्यो।
यस्तो चाहिँ रेकर्ड गर्ने हो नि त साथीहरू।
ल हाम्रो खाना भनौँ कि खाजा भनौँ है, खाजा आइसकेको छ।
हेलो, खाजा खानु लाग्यो कि?
ठिक छ, यता आउँदैछ। अब हामी खाजा खान गइरहेछौँ, साथीहरूले खाँदै हुनुहुन्छ। दामी पारामा। नेपाली जस्तो रहेछ।
अब यस्तो
खाजा खाएर सकियो, सकियो खाजा खाएर।
खाजा खाइयो यार, अहिले ठिकै छ, यति भए पनि भयो यार।
अगाइ होइन,
भोकले है साह्रै गाह्रो भएको थियो कि।
नेपाली खाना जस्तो लाग्यो।
नेपाली खाना, थाइल्यान्ड खाना हो।
यो थाइल्यान्ड हो, थाइल्यान्डकै खाना हो र। अलि जोरले। अब हामी ल्यान्डिङ हुँदैछौँ है साथीहरू। के हो यार, उठ्यो उठ्यो।
अब हामी फाइनली अब हामी ल्यान्ड हुँदैछौँ कि अब केही छिनमा चाहिँ हामी ल्यान्ड हुँदैछौँ।
ल्यान्ड हुँदैछौँ। जस कस्तो लाग्यो अनुभव?
थाइल्यान्डको ब्याङ्कक घुम्न लाग्यो, पहिलोचोटि हो, राम्रै फिल भइरहेछ।
अब त्यहाँ गएर अब थाइल्यान्ड झरेर मासु भात यसो 10-15 डलरकै हानिदिनु
मासु भात गन्काउने।
$20 डलरको चाहिँ खानु पऱ्यो खानुपर्छ है।
एक अब
हजुर।
धेरैजना सबैजनाले धेरै मिहिनेत पनि गर्नुभएको छ नि त। त्यही भएर हात चाहिँ बन्द भयो। त्यही छ। हामी पुग्न लाग्यौँ है, 5 मिनटमा पुग्छ हामी ल्यान्डिङ ब्याङ्ककमा। 3 घन्टा भनौँ, 3.5 घन्टा।
फाइनली आइपुग्यो ब्याङ्कक।
फाइनली आइपुग्यो।
फाइनली ब्याङ्कक आइपुगेको छ।
हुँदैन पो होला। ल आउँदैछन् केटाहरू, यता पनि छन् केटाहरू। हाम्रो कस्तो लागिरहेछ त? रमाइलो? साथीभाइहरू यहाँनिर यहाँ पिछाडि जाँदैछन् होइन, टोइलेटहरू चाहिँ टक्क पारेर। अब हामी जाने कता हो? ए यहाँ हो हाम्रो क्याप्टेन सर, सलाम ठोक्नु पऱ्यो त एउटा टक्क।
क्याप्टेन सर सिधा सिधा ए सुई सुई हिँड्ने क्या त, बाहिर उठ्यो भने बेर देखेर
म यता
धेरै सरल यात्रा भयो।
एकदम सरल यात्रा भयो हो एकदम। हामी अब सबै चेकिङ भएर माथि जाँदैछौँ। We are in the Bangkok. ल यतै बस्ने, अब हामी चाहिँ वेटिङ गर्दै बस्ने। हाम्रो यहाँ यस्तो खाना खाम भनेको यहाँनिर के हो के हो यार, भात मात्रै छ त नि यहाँ, अरू केही छैन त, तरकारी सरकारी।
यहाँ अहिले उसमा देखाइहाल्छ यहाँ देखेन त
के हो यो? होइन यो होइन नि, ए यो एउटै हो।
सबै यो 800
होइन।
कति 36 रुपियाँ अरे? 36 रुपियाँ 10 रुपियाँ कति भयो? 360 रुपियाँ।
यहाँ छ कि झोल, तर कुन खाना हो, कति छ?
$13 रहेछ यसको, $13।
यो वाला
अँ ए
हो कति त $13 हो यो?
$13।
this okay 1 2 3 4 5 6 3 6 6 ओके।
यो वाला खाने कि यो वाला ठिक होला?
ल आज चाहिँ हामी थाइल्यान्डको खाना चाख्दैछौँ होइन। थाइल्यान्डको खाना कस्तो हुँदो रहेछ होइन। $13को खाना, सबैले $13 खाना अर्डर गरेका छौँ हामीले। टक्क पारेर ल खतरा सिस्टम त खतरा छ यहाँ तर, हो किन भन्नु त,
नयाँ नयाँ रहेछ त।
यतिको पैसा निस्क्यो,
सिङ्काले आउँदैछ नि, तर यसरी खाने खालको होला कि
के गर्दा केही चाहिँदैन,
दामी।
यति भात खाने हो नि।
ए उताबाट पास गर्दै आउनु कि के गर्नु थाहा हुन्छ।
यो चाहिँ हाम्रो $13को खाना होइन।
कहाँ खाने यति भइहाल्यो।
ल
पास गरौँ त
1500को खाना
कति पुग्यो त्यो उज्जवललाई पुग्यो।
खाम है त, यहीँ छ। अँ भयो ल, thank you so much. खाना ठिकै छ है घाँस, मिठै छ।
मासुको टेस्ट त दामी हुन खाँदै यार।
फाइनल खाइसक्यो।
खाना चाहिँ मिठै रहेछ होइन, अलि गुलियो गुलियो टाइपको रहेछ।
नेपाली त कहाँ पाउनु अब, खानुपर्ने
ओभरअल ठिक छ, स्वाद चाहिँ एकदम ठिक छ है। मतलब टेस्ट अलि डिफ्रेन्ट छ क्या, पिरो छैन, पिरो छैन, अलिक गुलियो गुलियो टाइपको क्या।
भात छ अब।
मासु पनि गुलियो, भात पनि गुलियो, तरकारी पनि गुलियो, ऊ यो के हो यो झोल पनि गुलियो। टिस्यु दियो त मलाई।
मलाई पनि म चाहिँ खाइनँ है मासु।
खान सकेन है केटाले,
ए सुन्नु दाइ, त्यो टिस्यु थियो र होइन
खाउ न हौ त्यो यत्रो छोड्यो यार यो मान्छेले यार,
खानुपर्छ।
यत्रो नतान न हौ।
के हुन्न क्या?
त्यो मन परेन कि हो, के को मासु हो कुन्नि? खाएको खाने कस्तो बनाएको अन्त मासु
मासु पनि अलि डाउट लाग्यो मलाई।
टोको के होला?
अँ त्यो पनि हुनसक्छ है, गुलियो गुलियो टाइपको छ। अँ गोरु पनि हुनसक्छ। ल साथीहरू, हामीले चाहिँ खानासाना खाएर बस्यौँ सस्यौँ, लगभग 4-5 घन्टा जति भयो। अब चाहिँ हामी होइन ट्रान्जिटको लागि बोर्डिङ पासको लाइनमा लाग्नेछौँ एकछिनमा। अब लगभग 1 घन्टा बाँकी छ होइन। 7 घन्टा ट्रान्जिट हुन्छ क्या यो थाइल्यान्डमा यार। तर थाइल्यान्ड बहुत दामी लाग्यो यार मलाई होइन, होइन त सबै एकदम साफ क्या हुन्छ, एयरपोर्ट पनि कस्तो दामी साफ होइन सबै। अनि मान्छेहरू पनि एकदम दामी, सबै आफ्नो धुनमा काम गर्छन्, सब आफ्नो धुनमा हिँडिरहेको हुन्छन् होइन, मस्त। अनि कसैलाई कसैको चासो पनि हुँदैन, मजाले यहाँ छ। अनि अब हामी चाहिँ अब एकछिन वेटिङ रुममा टक्क बस्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि अर्को फ्लाइट आउँछ हामी गोर्खेहरूलाई लिनलाई। अनि टक्क हामी गोर्खेहरू भोलि टक्क 6 घन्टापछि टक्क इन्चन एयरपोर्टमा टक्क ल्यान्डिङ भएर टक्क ट्रेनिङ हलमा जानुपर्छ होइन।
के हो 33 बजिरहेको छ त्यो।
टक्क यहाँनिर पुरा देखिरहेको छैन यो पुरा प्लेनहरू हेर्नुहोस् टक्क पारेर
अब 1 घन्टा 1.5 घन्टा होला।
अतापट्टि छ होइन। हामी गोर्खेहरू टक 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 लाएर हिँडिरहेको छ होइन। ट्रान्जिटमा गोर्खेहरूको हालत यस्तो भइरहेको छ यहाँनिर होइन। 7-7 घन्टा ट्रान्जिट भएर हामी यसरी यहाँ पर्खिरहेछौँ। यता पनि हुनुहुन्छ हाम्रो शीतल गोर्खेहरू होइन। निन्द्रा लाग्यो? निन्द्रा लाग्यो? हैट, निन्द्रा त लाग्यो। गोर्खेहरू सब पल्टिरह्यो। यो गोर्खे पनि पल्ट्यो, यस्तै छ, के गर्नु। हामी उयो प्लेनमा आएको क्या गाइस, अघि आउँदाखेरि चाहिँ यही हो हामी आएको, एयर एसियामा आएको हामी होइन। ल साथीहरू, हामी चाहिँ फेरि दाजु फेरि प्लेन चढ्ने भयो होइन ट्रान्जिटको लागि। फेरि अब हामी यहाँदेखि थाइल्यान्डदेखि अहिले रातिको कति बज्यो हेर्नु त सर? रातिको 2 बज्यो होइन। र यहाँनिर चाहिँ हामी 7 घन्टाको पर्खाइपछि अब हामी डाइरेक्ट यहाँबाट इन्चन एयरपोर्ट कोरियामा पुग्नेछौँ। त्यसको लागि एकदमै एक्साइटेड छौँ हामी। यहाँनिर सबै गोर्खेहरू हुनुहुन्छ होइन, रातो टोपीमा सजिएर जाँदै हुनुहुन्छ सबैजना। यहाँ कोरियनहरू पनि हुनुहुन्छ अनि यता हुनुहुन्छ। फेरि एयर एसियाबाट इन्चन सियोलसम्मको यात्रा हुँदैछ साथीहरू हाम्रो। ल यता हुनुहुन्छ कोरियन गोर्खेहरू हुनुहुन्छ, कोरियनहरू हुनुहुन्छ होइन। ल कस्तो ठुलो छ यार यो jet.
Gentlemen, welcome aboard AirAsia. For your safety, please fasten your seatbelt, put your seat upright, secure your tray table to its original position, and keep your window shades fully open.
गोर्खेहरू अगाडि पछाडि आमामामामा बहुत ठुलो छ यार यो प्लेन त।
Please be reminded
उताबाट हेर्नु तिन भागमा विभाजित भएको छ यार यो।
on non-smoking flights, please do not smoke throughout the flight.
त्यहाँबाट यताबाट यता यत्रो छ यार।
We wish you a pleasant flight.
आमामामा। ल राजकुमार दाइ,
Fasten your seatbelt, please. ผู้มีเกียรติคะนี่คือประกาศเรียกผู้โดยสารไฟ XJ700
Video बनाएको छैन अब त। यस्तो निन्द्रा लागेर गाइस, अन्त सुतेर अब खाना खाने टाइम भएछ। खाना आयो होइन, गोर्खीहरू खाना खाँदैछ। बाहिर उज्यालो भइसकेको छ राति यार, राति चढेको।
Fastened so that they are visible to the cabin crew as they do their cabin checks in preparation.
Guys, we are landing now in the Incheon Airport, South Korea. Landing. यस्तो उठेर नि हावाले उठ्छ कि त्यो खतरा उठ्छ होइन। Finally safe landing in the Incheon Airport. Bye guys. Headphone राख्ने
Dear guests, we have landing at Incheon International Airport, Seoul, South Korea, and we are pleased to inform you that we have landed.